कविता प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु सिस्नो पानी नेपालका अध्यक्ष लक्ष्मण गाम्नागेज्यूलाई।
कविताको शीर्षक छ मान्छे र आइमाई। मान्छे। हिजो एक भव्य कवि गोष्ठीमा मैले एक सभ्य कविता पड्काएँ। आइमाईहरूको उछितो काटेर मैले तिनीहरूको सास नै अड्काएँ। तिनीहरूलाई नङ्ग्याउनुसम्म नङ्ग्याएँ। व्यङ्ग्यका मुङ्ग्राले मार हानेर तिनीहरूका हड्डी समेत बङ्ग्याएँ। मैले यस्तो अद्भुत कविता सुनाएँ कि तिनीहरूको नाभिलाई नाङ्लो र पेटलाई जेट बनाइदिएँ। मैले मेरो त्यो अद्वितीय कवितामा आइमाईहरूका वस्त्र छोडाएर हावामा उडाएँ। तिनीहरूका अङ्ग प्रत्यङ्गमाथि शब्दहरूको डोजर गुडाएँ। कसैले नदेखेको देखेँ मैले आइमाईभित्र, कसैले नलेखेको लेखेँ मैले आइमाईमाथि। त्यस्तो भयङ्कर कविता सुनाएँ त्यो साँझ र हर्षले उन्मत्त भएर मस्तले निदाएँ। ठिक त्यही रात सपनामा मेरो कविताकी श्रोता एक नव कवयित्री कविता लेख्न सिकाइ पाऊँ गुरुवर भन्दै आइन्, आशीर्वाद पाऊँ मान्यवर भन्दै बिन्ती चढाइन्। म पनि गजक्क पर्दै उनको छेउमा सरेँ र आदेश गरेँ, लौ सुनाऊ नानी तिम्रो कविता, लौ सुनाऊ नानी तिम्रो कविता, के लेख्छौ तिमीहरूमा आज हेर्छु रमिता। कवयित्री मसँग अलिकति झस्किन्, डराउँदै डराउँदै एउटा यस्तो कविता पस्किन्। आइमाई। हामी आइमाई हजुर मान्छे, हामी आइमाई हजुर मान्छे, हामी किरा भुसुना फट्याङ्ग्रा जस्ता, हजुर अर्न डाइनोसर हात्ती जस्ता, ग्याम्बलर हजुर बक्सर हजुर, घुरेरै आइमाई नाथेको सातो खाने भुस्तिग्रे रेस्लर हजुर, कालो पहाड जस्तो छाती हजुरको, कालो पहाड जस्तो छाती हजुरको, कोखा भित्रै करौतीको दाँती हजुरको, डढेलो लागेको खरबारी जस्तो छाला हजुरको, तन्नेरी भाले झुसिलकिरा जस्तो गाला हजुरको, अग्राहका मुढा जस्ता पाखुरा हजुरका, अग्राहका मुढा जस्ता पाखुरा हजुरका, छुरा भन्दा तिखा कुरा हजुरका, यसै राम्रो हजुर उसै राम्रो, यसै राम्रो हजुर उसै राम्रो, हामीलाई जिउँदै आगो लगाएर पनि हजुर नै राम्रो, हाम्रो अनुहारलाई बुर्काले छोपेर पनि हजुर नै राम्रो, हाम्रो पाठे घरमै सुइरा रोपेर पनि हजुर नै राम्रो, आफ्नै छोरीमाथि व्यभिचार गरे पनि हजुर नै राम्रो, यसै राम्रो हजुर उसै राम्रो। हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, आमाको कोखबाट धरतीमा खसेकै होइन। आमाको कोखबाट जन्मेको भए, आमाको कोखबाट जन्मेको भए हाम्रा अङ्ग अङ्गको न्वारन गरेर नाङ्गा नाङ्गा नाम राख्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? जिब्रो पड्काउँदै हाम्रो छातीमा शब्दहरूका छुरा दाग्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? आमाको कोखबाट जन्मेको भए हाम्रो अनुहारमा तेजाब खन्याउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? लगेर आफ्नै पत्नीलाई बेच्न, कोठीमा बेच्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? तपाईँलाई दुध खुवाएर हुर्काउने पल्ला घरकी आमालाई बोक्सी भनेर दिशा खुवाउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? आमाको कोखबाट जन्मेको भए तपाईँलाई त ईश्वरले कुदेर सोझै स्वर्गबाट धरतीमा पुरुषार्थ गर्न पठाएको। तपाईँलाई त ईश्वरले कुदेर सोझै स्वर्गबाट धरतीमा पुरुषार्थ गर्न पठाएको, आइमाईका छातीमाथि नाच्नु भनेर खटाएको, जसले छिन छिनमै नयाँ नयाँ पुरुषार्थ घटाउँछ एउटा कवितामा। आइमाईले लेखेको जाबो एउटा कवितामा हजुरको वीरताको गाथा कहाँ हटाउँछ? हजुरले भने जस्तै कति लाठी छौँ हामी आइमाईहरू, हेर्नुहोस्। हजुर जस्तो बोतललाई अँगालो हालेर भट्टीमा मध्यरातसम्म झुलिरहन पनि सक्दैनौँ। टोल थर्काउँदै घरमा आएर लोग्ने मोरोलाई लात्तीले हानिरहन पनि सक्दैनौँ।
लोग्ने मरेको भोलिपल्टैदेखि अर्को लोग्ने खोजी गर्न पनि थाल्दैनौँ। ठाउँ ठाउँमा नयाँ लोग्नेहरू लुकाएर पनि पाल्दैनौँ। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। हामी हजुरका आमाहरू, हजुरआमाहरू, हजुरका बहिनीहरू, दिदीहरू, हजुरकी पत्नी, हजुरका छोरीहरू, हजुरको तातो झिर जस्ता व्यङ्ग्य बाणका हामी खलपात्रहरू। कविज्यू सुन्नुभयो कविता? कविज्यू सुन्नुभयो कविता? कस्तो लाग्यो हजुर मेरो कविता? यसमा के के सच्याउनु पर्ला, के के थप्नु पर्ला वा काट्नु पर्ला? कविता सुनिसकेर उनले प्रश्न गरिछन् सपनामा, म भने कविता नसकिँदै मरिसकेको रहेछु। धन्यवाद।
रियल कुरा, गजुरियल विचार, gajuriel.com।